बागमतीमा बाढी आउँछ, मनोहरामा बाढी आउँछ या अन्य खोलामा बाढी आउँछ र उनीहरूको बस्तीभित्र बाढी पस्छ। यथार्थ त खोला बस्तीमा पस्या होइन, बस्ती चाहिँ खोलामा पस्या हो नि त हाम्रो धेरै पटक। त्यस कारणले उनीहरूको व्यवस्थापन जरुरी थियो, यसमा त हामी कोही पनि असहमत हुने कुरा भएन। तर सामान्य रूपमा हेर्दा दुर्गाजी के रहेछ भने 2048 सालबाट बलबहादुर राईबाट सुरु गरेर हामी चाहिँ केशव निरौलासम्म आइपुगेका रहेछौँ होइन। यो बिचमा झन्डै 34 वर्षसम्म सुकुम्बासी चाहिँ राजनीतिक अस्त्रको रूपमा प्रयोग भएर रहेछ, यसलाई चाहिँ स्वीकार्नुहुन्छ?
होइन, यसलाई त म स्वीकार्छु। नेपालमा अब मैले भन्दा भन्दा तपाईँलाई, नेपालमा तिन चारवटा कुरामा राजनीति गरियो जहिले, एउटा सुकुम्बासीको नाममा, एउटा स्वास्थ्यको नाममा, एउटा शिक्षाको नाममा। र सुकुम्बासी पनि कहिल्यै यो समस्या हल हुँदैन। किन हल हुँदैन भने होइन, यस्तो हल भइरहेको छ, तर त्यो टाट पल्टिरहेको छ।
हल गर्न चाहेकै छैन नि।
अघि भन्नुभयो नि, मान्छे नयाँ आइरहेको छ, किनभने व्यापार व्यवसाय देशको राजनीतिक राम्रो छैन।
ए मान्छे त नयाँ आइरहन्छ,
यहाँ लगानी गरेका मान्छे सबै डुब्दैछन्। मैले अघि भने नि, सबै कमाएर त डिप स्टेटलाई दिने हो, 16 परिवारलाई। अन्तिममा सबै होइन, मेरो कुरा अन्तिममा टाटपल्टाकै विषयले हो नि।
तपाईँको फेरि ध्यान त्यही पुग्छ होइन?
तपाईँले नदीका किनारमा आज मान्छे रहरले जाँदैन, बाध्यताले जान्छ। हस्पिटलमा रहरले जाँदैन, बाध्यताले जान्छ।
तर दुई खालको मान्छे रहेछ। तपाईँले भनेको नियत सफा भएको मान्छे त यसै जाँदैन, तर कोही त यस्तो पनि रहेछ नि त, त्यहाँ गएर त्यहाँ मलाई अचम्म लागेको थियो, तपाईँले हेर्नुभयो कि हेर्नु भएन होइन,
जाँदैन।
मैले हेरेँ देखिनँ।
कसलाई पैसा बुझाउनुहुन्छ? मेयरलाई हुन्छ क्या, उपमेयरलाई भन्छ।
हो त, त्यो देखिएको छ।
भनेको उनीहरूको आफ्नै मेयर उपमेयर अथवा केही पद बनाएर पनि त्यहाँ अर्को शासन पनि चलाएको रहेछ,
ठिक छ, त्यहाँ हुँदो रहेछ त्यो छ, त्यो जेलमा आफ्नो शासन, त्यहाँ आफ्नो शासन, आफ्नो आफ्नो ठाउँ पाएपछि मान्छेले नेपालीको जात हो शासन गरिहाल्छ क्या, सङ्गठन बनाइहाल्छ, शासन गरिहाल्छ।
सङ्गठन त बनाइहाल्छ।
दुवैमा सङ्गठन छ। अब त्यहाँको दुवैको वास्तवमा त्यहाँको मान्छेहरूलाई थाहा छैन, त्यो मुसलमानहरूलाई त्यहाँकोलाई थाहा छैन, शेखहरूलाई। अब यहाँ हाम्रोले गएर सङ्गठन बनाएका छन्, त्यस्तो न जहाँ गए पनि सङ्गठन बनाउँदै जाँदै पर्यो।